सबैजनामा एउटा मेसेज गएको अवस्था छ अहिले। विगत 8 महिनादेखि हामी एकजना समानुपातिक सांसदलाई दलको गतिविधि विरुद्ध लागेको, आर्थिक अनियमितता गरेको र दलप्रति उत्तरदायी नभएको अवस्थामा उहाँलाई हामीले प्रक्रिया पुर्याएर, यो संविधान ऐन कानुनले दिएको प्रक्रिया पुर्याएर जसरी एकजना समानुपातिक सांसदलाई हामी संसद पठाउँछौँ, त्यसरी नै यही संविधानले दिएको अधिकारलाई दलले प्रयोग गरेर उहाँलाई फिर्ता बोलाउन सकिन्छ। यसमा चारवटा प्रावधान देखिएको छ। पद जाने प्रावधान भनेपछि निज सांसदले दल त्याग गरेमा, निज सांसदले अरू कुनै दलभित्र प्रवेश गरेमा, कुनै किसिमका फौजदारी आर्थिक अनियमितता गरेको या कुनै किसिमको कानुनी उसमा परेमा र अन्तिम भनेको पार्टीले साधारण सदस्य नरहने गरी निष्कासन गरेमा हाम्रो मेजोरिटी केन्द्रीय कार्य समितिबाट उहाँलाई पार्टीको साधारण सदस्य नरहने गरी कारबाही गरिएको अवस्था छ। अब यसमा सभामुखज्यू संसदभन्दा पनि पार्टीप्रति उत्तरदायित्व देख्नुभयो र उहाँ एउटा नस्लीय सोचले ग्रसित हुनुहुन्छ। मधेसप्रतिको यो ठुलो विभेदको रूपमा हामीले ल्याएका छौँ र यो एक किसिमले जहाँसम्म हामीलाई केही कुराहरूको जानकारी भएको छ, यो जुन सांसद गोमालाभ सापकोटा हुनुहुन्छ उहाँ चाहिँ उहाँको नातेदार पनि पर्नुहुन्छ। यसमा क्लियर के छ भने योभन्दा अगाडि ढाका कुमार श्रेष्ठको केस हेर्नुभयो भने एक दिनभित्र उहाँले हटाइएको अवस्था छ। सरिता गिरी, योभन्दा अगाडिको संसदमा सरिता गिरीको केस हेर्नुभयो भने सरिता गिरीले चुच्चे नक्साको बारेमा आफ्नो अभिव्यक्ति दिँदाखेरि उहाँको पद गएको अवस्था थियो। पार्टीले सिफारिस गरेपछि सभामुखको काम भनेको त्यो जाँच परख गरेर सूचना टाँस गर्ने हो 15 दिनभित्र। त्यसपछि कानुनी कुराहरू, कानुनी उपचारको कुरा आउँछ। तर सभामुखले नै हामीलाई तपाईँ अदालत जानुहोस् भनेपछि यो विधिको शासनको उल्लङ्घन हो र हामीप्रतिको एउटा विभेद हो भनेर हामीले ल्याएका छौँ।
जस्तो अस्तिको सभामुखसँगको भेटवार्ता छलफलमा पनि सीके राउतले चाहिँ उहाँ गोमालाभ सापकोटा पहाडी समुदायको भएकै कारणले गर्दाखेरि कारवाही नगरेको अथवा जनमत पार्टी चाहिँ खास गरी मधेस प्रदेशबाट उदाएको भएर मधेसीहरू देखेर नै सभामुखले चाहिँ यी मधेसीहरूले के गर्छन् र भन्ने हिसाबले उहाँले कारवाही नगरेको हो कि?
एकदम पक्कै यो त छर्लङ्ग घाम जस्तै छर्लङ्ग छ। सभामुख देवराज घिमिरेजीको क्रियाकलापले यो साबित के भयो भने उहाँले, मैले खुलेरै भनेको, उहाँले मधेसप्रति अन्याय गर्नुभयो। एउटा मधेसी दल र मधेसी दलको मधेसी अध्यक्षको कुरालाई यसरी लत्याएर र यो चाहिँ खुलेआम रङ्गभेदी उहाँको विचार देखियो र आफन्त पर्ने हुनाले उहाँले यसलाई कानुन मिचेर उहाँलाई सांसदबाट बर्खास्त नगरेको अवस्था देखियो। यसलाई हामीले संसददेखि सडकसम्म उठाउँछौँ र उहाँमाथि कानुनी उपचार हामी खोज्ने चाहिँ प्रक्रियामा अहिले लागेका छौँ।
जस्तो तपाईँहरूले अब उहाँले चार पटकसम्म पनि तपाईँहरूले गरेको कारवाहीलाई सदा नगरिसके पछाडि संसद र सडकमा कस्तो खालको दबाबका कार्यक्रमहरू कस्तो हुनु?
होइन, यो कस्तो छ भने यो अहिले त एउटा हामी प्रतिनिधि पात्र मात्रै हौँ। कानुनै नमानेर, जुन दलको सर्वोच्चता छ उसलाई नमानेर यसरी यदि उहाँले गर्नुहुन्छ भने भोलि अरू दलको पनि पालो आउन सक्छ। अरू दलले पनि चाहेर पार्टीभित्र भनौँ न कुनै किसिमको अनियमितता गरेको, पार्टीको विधान नमानेको, पार्टीको रुल रेगुलेसन नमानेको सांसदलाई हटाउन सक्नुहुन्न। यो त सुरुवात मात्रै हो। यो त अटोके पुरै उहाँहरूले त पुरै एकदमै आफ्नो भनौँ न यो शासन लाद्न खोजेको, मैले भनेकै कुरा सही हुन्छ भन्ने यस्तो गर्नुभएको। दलको सर्वोच्चता यदि उहाँले स्वीकार्नुहुन्न भने सभामुखको सर्वोच्चता हामीले स्वीकार्दैनौँ भन्ने जनमत पार्टी चाहिँ प्रष्ट छ। र यो गल्ती उहाँले जुन गर्नुभएको छ यो उहाँलाई भारी पर्नेवाला छ। म यहीँबाट यो कुरा पनि निवेदन गर्न चाहन्छु।
यसरी त फेरि जनमत पार्टी र सभामुखको चाहिँ मुठभेड हुन सक्ने त्यो पनि देखियो नि।
जनमत पार्टी र सभामुख भन्दा पनि यो सुरुवात चाहिँ सभामुखले गर्नुभएको, किन मैले तपाईँले योभन्दा अगाडिको पनि दृष्टान्त ढाका कुमार श्रेष्ठ रासोपाको र सरिता गिरी जसपाको दिइसकेको छु। र योभन्दा अब सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने यो चारवटा जुन प्रावधान छ उहाँलाई हटाउने, यसमा प्रष्टै छ। चौथो प्रावधान चाहिँ उहाँलाई साधारण सदस्य नरहने गरी पार्टीले कारबाही गरेमा स्वतः पद जानेछ भनेपछि हामीले साधारण सदस्य नरहने गरी कुनै समानुपातिक सांसदलाई निकाल्यौँ भने अब उहाँ त पार्टीमा हुनुहुन्न भनेपछि कि उहाँ स्वतन्त्र हुनुहुन्छ भनेर भनिदिनु पर्यो उहाँले, सभामुखले। कुन आधारमा त्यो व्यक्ति चाहिँ सङ्घीय संसदको सांसद पदमा बसिराख्नुहुन्छ, त्यो त देवराज घिमिरेज्यूले नै भन्नुपर्ने हुन्छ।
खास गोमालाभ सापकोटाले चाहिँ कस्तो खालको अनुशासनहीन काम गर्नुभएको छ पार्टीमा?
उहाँले पार्टी फुटाउने सम्मको हरकत गर्नुभएको छ। उहाँ जुन जिल्लाबाट आउँछ, महोत्तरी जिल्ला, त्यहाँका ठेकेदारहरूसम्म पैसा उठाउने काम गर्नुभएको छ। राष्ट्रिय अध्यक्षमाथि आर्थिक कुरा लेनदेनको कुरा गर्नुभएको छ, जुन चाहिँ तपाईँको सेतो पार्टीमा आएको छ, त्यो कुरालाई उहाँले स्पष्टीकरण सोद्धा उहाँले प्रुफ गर्न सक्नु भएन। उहाँले दिएको इन्टरभ्यू मैले दिएको छैन भनेर भन्नुभयो। त्यसपछि गएर लेनदेनको कुरा गर्दाखेरि उहाँले त्यो कुरा पनि प्रश्न पार्न सक्नु भएन। उहाँलाई हाम्रो अनुशासन समितिले कारबाही गर्दाखेरि उहाँलाई जुन पुनरावेदनको अधिकार दिएछ त्यसमा पनि उहाँ फर्केर आउनु भएन र उहाँले अहिलेसम्म हाम्रो कुनै पनि स्पष्टीकरणको उहाँले जवाब दिनुभएको छैन। यही नै हो कानुन उल्लङ्घन, हाम्रो विधान उल्लङ्घन र अहित हुने काम, पार्टीलाई अहित हुने काम उहाँले बारम्बार गर्नुभएको छ। र हामी अधिकार जुन एउटा दललाई अधिकार दिएको छ संविधानले, त्यो प्रयोग गरेर उहाँलाई हटाउने र त्यही क्लस्टरबाट अर्को व्यक्ति, उहाँभन्दा योग्य व्यक्तिलाई ल्याउने प्रक्रियामा छौँ, जुन यहाँ सभामुखले एक किसिमले एउटा आफ्नो शासन व्यवस्था लादन खोजेको दलमाथि, जुन कहीँबाट यो लोकतन्त्रमा स्वीकार हुँदैन। हामी सभामुख विरुद्ध हरेक किसिमका उपाय, हरेक किसिमका कानुनी उपचार खोज्न चाहिँ हामी अब चाहिँ स्वतन्त्र छौँ भनेर बुझे हुन्छ।
जस्तो अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो पार्टी फुटाउनको लागि त 40% केन्द्रीय सदस्य र 40% सांसद चाहिन्छ। जनमत पार्टीमा जम्मा 6जना सांसद हुनुहुन्छ, उहाँ एकजनाले कसरी पार्टी फुटाउन सक्नुहुन्छ?
पार्टी फुटाउने गतिविधिमा लागेको 40% को त कुरै हुँदैन। पार्टी फुटाउने गतिविधिका कामहरू, कुराहरू, मिटिङहरू कहीँ भइरहेछ, त्यहाँ उहाँको संलग्नता देखियो, त्यो सबै हामीले प्रमाण दिएछ। त्यति भइसकेपछि जो व्यक्ति पार्टीप्रति वफादार छैन, जिम्मेवार छैन, त्यो व्यक्तिलाई पार्टीले त्यसरी सांसद बनाइराख्ने जरुरी हुँदैन। यो चाहिँ कानुनले हामीले दिएको अधिकार हो।